जब परमेश्वरले काम गर्नुभयो, जब लामाचौरमा फेलोसिप हुँदै गर्दा म कुहिएको शरीर बोकेर आएको थिएँ। यो शरीर मेरो यो पाटो कुहिएर नष्ट भएर गनाउने भएको थियो। तर हाम्रो परमेश्वरले यो भन्नु भएन, त गनाउनी छस्, त फोहोरी छस्, त गरिब छस् भन्नु भएन। टपक्क टिपेर आज हजुरहरूको माझमा यसरी बोल्न सक्ने, परमेश्वरको राज्य हाँक्न सक्नेको बनाउनु भएको छ, होइन? त्यो समयमा म्यामलाई मात्रै मैले, त्यो समयमा मेरो शरीरले काम गर्दैन थियो र मेरो बाबुको शरीरमा ब्लड क्यान्सर भन्ने रोग देखा परिएको थियो। लड्दै पढ्दै जे जसो हुन्छ भन्दै म अगाडि बढ्दै थिएँ। त्योभन्दा अगाडि शैतान आत्माले, त्यसैले ईश्वर पाएर घमण्डमा कोही पनि नफुल्नुहोस्। यो बेलुनलाई देख्नुभएको छ नि, अहिले जति राम्रो देख्नुभएको छ यो बेलुन, बेलुकासम्म यो राम्रो देखिन्न। दुवै म्याम सरलाई एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान व्यक्त गरौँ र साथै साथमा सम्मान व्यक्त गर्न चाहन्छु आज यस देउसी भैलो यस कार्यक्रम र साथै साथमा लिडर सत्सङ्गमा जुट्नुहुने समस्त अगुवाजन, लिडरजन, परमात्माको पवित्र अनि निर्दोष सन्तान र साथै साथमा पाहुनागणहरू, वडा अध्यक्षज्यू जति पनि हुनुहुन्छ पाहुनागणहरू र साथै साथमा क्यामेरामा रहेर, म्युजिकमा रहेर, स्टेजको अग्रभागमा रहेर समस्तलाई र साथै साथमा आज मात्रै आउनुभएको जो जति पनि हुनुहुन्छ उहाँहरू समस्तलाई काठमाडौँ मैपी सच्चाइको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। अलिकति गडगडाट तालमा चाहिँ तालीले उत्साहित रहौँ है हजुर। यो भन्दै गर्दा ईश्वरमा जुट्नको निमित्त मैले सुसमाचार पाएँ। गङ्गा दिदी, विष्णु दिदी र साथै साथमा हेमा म्याम मलाई ग्रहण गराइदिनु हुने, चङ्गाइ गराइदिनु हुने म्याम हजुर सदा सर्वदा सत्मार्ग, सत्सोच, सद्विचारमा लागिरहोस्, यही कामना गर्न चाहन्छु। एकचोटि उहाँहरूको निमित्त पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ। गवाही, परमात्माको गवाही सुन्दा त अचम्म लाग्छ, यस्तो नि हुन्छ र यस्तो मन लाग्छ। तर जो सच्चाइ केन्द्रमा आएर जब हामीले त्यो प्यास मेटाउँछ नि, उहाँहरूलाई कस्तो लाग्छ त, हो 100% हो, परमेश्वरले गर्नुभएको गवाही हो, होइन? यस्ता यस्ता गवाहीहरू परमेश्वरले हाम्रो निमित्त छर्नु भएको छ। यहाँ मैले उपस्थित धेरै देखेको छौँ, बीसौँ हजार। आज यो गवाही तपाईँ हामी सबै यहाँ स्टेजमा रहनुहुने सबैलाई परमेश्वरको दबाई हो। दबाई हो कि होइन हजुर? परमेश्वर को कोसँग हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् त। वाउ, एकचोटि त्यही हातद्वारा परमात्माको निमित्त होइन जोरदार तालीले सम्मान। किनकि आज म यसरी बोल्न सक्नेको थिइनँ। आज म ईश्वरको सन्तान भएको पनि 11 वर्षमा म हिँडिरहेको छु। 11 वर्षको अन्तरालमा परमात्माले यति ठुला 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 चिन्ह अनि चमत्कार गरेर देखाउनु भयो। 2071 साल जब मैले ईश्वरको महिमामा प्रवेश गरेँ, जो त्यो समयमा मेरो शरीरले काम गर्दैन थियो र मेरो बाबुको शरीरमा ब्लड क्यान्सर भन्ने रोग देखा परिएको थियो। लड्दै पढ्दै जे जसो हुन्छ भन्दै म अगाडि बढ्दै थिएँ। त्योभन्दा अगाडि शैतान आत्माले, त्यसैले ईश्वर पाएर घमण्डमा कोही पनि नफुल्नुहोस्। यो बेलुनलाई देख्नुभएको छ नि, अहिले जति राम्रो देख्नुभएको छ यो बेलुन, बेलुकासम्म यो राम्रो देखिन्न। घमण्ड पनि त्यही हो, कतिखेर फुल्छ, फुट्छ त्यो। त्यसैले हामीले पाएको यो गवाहीलाई कहिले पनि हिजोको दिनलाई बिर्सनुहुन्न, किनकि आज परमेश्वरले हाम्रो जीवनमा कस्ता कस्ता काम गर्नुभएको छ त, सोच्नुहोस् त। त्यो समयमा जब म प्रवेश गरेँ, यहाँसम्म आउनको निमित्त पनि मलाई यति धेरै रोकावट थियो। सर र म्यामलाई चिन्नको निमित्त पनि मलाई 2 वर्ष लागेको थियो भेट्नको निमित्त। किन लाग्यो होला? भेट्न पाउँदैन थियौँ। अहिले त कति सजिलो छ, सर हजुर म्याम हजुर भनिदिनु भएपछि भेट्न पाइहाल्छ। त्यतिखेर रोकावट थियो मलाई। जब परमेश्वरले काम गर्नुभयो, जब लामाचौरमा फेलोसिप हुँदै गर्दा म कुहिएको शरीर बोकेर आएको थिएँ। यो शरीर मेरो यो पाटो कुहिएर नष्ट भएर गनाउने भएको थियो। तर हाम्रो परमेश्वरले यो भन्नु भएन, त गनाउनिस् त फोहोरी छस्, त गरिब छस् भन्नु भएन। टपक्क टिपेर आज हजुरहरूको माझमा यसरी बोल्न सक्ने, परमेश्वरको राज्य हाँक्न सक्नेको बनाउनु भएको छ, होइन? त्यो समयमा म्यामलाई मात्रै मैले चिन्थेँ, सरलाई त मैले चिन्दै चिन्दैन थिएँ। म्यामको सेक्युरिटी हो जस्तो लाग्थ्यो त्यो समयमा। मैले फिल गर्दा हजुरहरूले सरको एउटा फोटो देख्नु भएको थियो कि थिएन? भर्याङमा पुलिसको ड्रेस लगाएर राखेको फोटो थियो त्यतिखेर। अहिले छ कि छैन होला सर। त्यो फोटो देख्दै गर्दा ओहो म्यामको सेक्युरिटी रहेछ, मैले यो सोच्थेँ। अनि म्यामलाई कतिखेर हेर्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्दै गर्दै म ड्रेसिङ गर्थेँ तलको रुममा ड्रेसिङ गर्दै। अझ पनि अहिले त छैन होला त्यो कपडाको टालोहरू, त्यो बाँसको झ्याङमा सफा गर्दै फ्याल्दै गर्दा अँ म्याम आउनुभयो अरे भन्नुभयो। अनि हतन पतनमा टेप टालेर म्यामलाई जब मैले सुरुवातमा उहाँलाई देखेँ, पत्ता नै मैले दायाँ बायाँ कसैलाई देखिनँ। यति उज्यालो, यो बत्ती के उज्यालो थियो, यो सूर्य के उज्यालो थियो र त्यस्तो प्रकाश मेरो यो नजरमा पर्यो के। तब परमेश्वरले काम गर्न सुरु गर्नुभयो। अनि म्याम हजुरको हात पर्यो। अनि म्याम हजुर सर हजुरले भन्नुभयो अब निको भइसक्यो, निको भइसक्यो। त्यो शब्द बोकेर जब म काठमाडौँ गएँ, परमेश्वरले चुहिरहेको पिप फोक्सो टालिदिनु भयो क्या। परमेश्वरले टालेर देखाइदिनु भयो। म सँगसँगै ऊ बेलुन पनि पड्क्यो, हेर्नुहोस् त। म सँगसँगै मेरो बाबु रोहन त्यही समयमा क्यान्सर रोग पनि नष्ट बनाइदिनु भयो क्या परमेश्वरले। जति म तयारी भएँ उमेर, बाबु पनि परमेश्वरले त्यति नै खेरै तयारी गरेर देखाइदिनु भयो। सोच्नुहोस् त, हिजोको दिनमा म हरेक गल्ली गल्ली, मस्जिद मस्जिद, गुम्बा गुम्बा, मन्दिर मन्दिरमा मागेर बसेको थिएँ हिजोको दिनमा। आज परमेश्वरद्वारा हरेक ठुला ठुला कामहरू परमेश्वरद्वारा हामीले गरिरहेका छौँ। आज हेर्नुहोस्, त्यसैले मलाई पुरानो पुरानो गवाहीहरू याद आउँछ क्या। हाम्रो विनिता म्याम कता हुनुहुन्छ? त्यो समय विनिता म्याम म निको भइसकेर लगभग 3 वर्षको अन्तराल यहीँ हुनुहुन्छ। उहाँको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गरौँ। त्यो समय यस्तो हालतमा आउनुभएको थियो। अनि म मैपीबाट मैले आफैले 3टा 4वटा 5वटा 6वटासम्म माइक्रो रिजर्भ गरेर लग्दै गर्दा उहाँलाई अगाडि सिटमा कसरी हुन्छ यसरी बोकेर चाहिँ उहाँलाई अगाडि सिटमा लगेर मैमा लैजाँदै गर्दा आज परमेश्वरद्वारा उहाँले शैतान आत्मालाई भगाउन सक्नेको बनाउनु भयो के। आज यति ठुला ठुला गवाही तपाईँ हाम्रो पासमा छ, यति ठुला ठुला गवाहीहरू। जस्तो यहाँ हाम्रो सविता गुरागाई पनि म्याम हुनुहुन्छ, शाखा रामकोट, उहाँको शरीर यो मैले किन सेयर गर्दैछु, कसको लागि सेयर गर्दैछु? उहाँको शरीर पुरै सिसाको, यो हात अलिकति चलाउँदा नै चाराक चिरिक रोबोट जस्तो शरीर थियो। आज परमात्माले उहाँलाई पनि महिमा गर्नेको बनाउनु भयो के। हेर्नुहोस् त, त्यसै गरी काम्ने छोप्ने हजुरहरूले सुन्नुभएको छ नि, गैरी गाउँ शाखा मुना जोशी म्याम, हिजोको दिनमा उहाँ कामेर छोपेर उफ्रिएर मैपीमा जुट्दै गर्दा, लिडर हुँदै गर्दा उहाँलाई धेरै गाह्रो भएको थियो। आज त्यो कामले छोप्ने उहाँले हटाइराख्नु भएको छ के, परमेश्वरद्वारा उहाँद्वारा काम गर्नुभएको छ। हेर्नुहोस् त। अनि म माता हुँ, म माता हुँ भन्दै गर्नुहुने पनि हुनुहुन्छ। जस्तो गोकर्ण शाखा हाम्रो म्याम सृष्टि गुरुङ र साथै साथमा हाम्रो सुमी कुमार अहिले नयाँ शाखा, उहाँहरू दुईजना दुईटा माता हुनुहुन्थ्यो क्या। आज त्यो माताले पिता पुकारिराख्नु भएको छ क्या, परमेश्वरको राज्यमा अरूलाई पनि बोलाइराख्नु भएको छ, त्यता ठुल्ठुला कार्यहरू गर्नुभएको छ। अब हामी के को लागि अब लडाइँ झगडा गर्छौँ त? अब त लडाइँ झगडा गर्छौँ परमेश्वरको राज्यको निमित्त, लडाइँ झगडा गर्छौँ के परमेश्वरको राज्यको निमित्त, त्यो शैतानलाई भगाउँछौँ। अनि त्यसै गरेर शाखाहरूमा यति ठुला ठुला गवाईहरू सम्झँदा पनि जिउमा काँडा उम्रिन्छ क्या। त्यस्तो नि हुन्छ र, त्यस्तो पनि हुन्छ र। जो मरिसकेका मान्छे सुसाइड गरेर झ्यालमा झुन्डेर मरिसकेको नानी, भर्खर 17-18 वर्षको सुसाइड गरिसकेको मान्छे हतार हतार हस्पिटल, टिचिङ हस्पिटलले पनि तपाईँको छोरी मृत्यु घोषणा गरी भइसकेको छ, छैन लैजानुहोस् भन्दै गर्दा फोन आयो। फोन आए पछाडि उहाँको कानमा राखिदिनुहोस् एकचोटि, केही भएको छैन, ढुक्क मन गर्नुहोस्, हाम्रो अग्रज अगुवाले भन्नुहुन्छ नि। त्यसैले अग्रज अगुवालाई एकचोटि फेरि पनि जोरदार तालीले सम्मान व्यक्त गरौँ के। उहाँहरूले त्यो शब्द दिनुभयो के, त्यही शब्द हामीले प्रहार गर्दा काम प्रकट भएको छ क्या। ठिक भइसक्यो भनेर चङ्गाइ गर्दा सास फेर्ने योग्यको बनाउनु भयो क्या। त्यही नानीलाई, मरिसकेको भनेको नानीलाई उद्धार गरेर देखाइदिनु भयो। अनि अचम्मको कुरा छ, मान्छेले टोयलेट गर्दा सर्पो निस्किन्छ, तीन तीनवटा सर्पो निस्किएर गएको थियो कि त्यो समयमा तीन तीनवटा सर्पो निस्केर जस्ताको त्यस्तै परमेश्वरले तयारी गरेर देखाइदिनु भएको छ। भ्याकुतो पनि निस्किएको छ, छेपारो पनि निस्किएको छ। अब सोच्नुहोस् त, यी सबै कुराहरू निकाल्न सक्छौँ। हामीमा भएको कालो मैलो निकाल्न सक्दैनौँ हामीले? सक्छौँ कि सक्दैनौँ? को कोले सक्नुहुन्छ त्यो हात उठाउनुहोस् त। त्यही हातद्वारा परमात्मालाई जोरदार तालीले सम्मान व्यक्त गरौँ। परमेश्वरले हामीलाई जिम्मेवारी दिनुभएको छ, खेत दिनुभएको छ, खेत धेरै छ, तर कटनी गर्नलाई रोप्नु पर्यो नि हजुर, पर्छ कि पर्दैन? रोप्नु पर्छ कि पर्दैन? खेत धेरै छ, रोप्ने चाहिँ मसँग 5 रोपनी जग्गा छ, 2 आनामा रोप्यो भने 5 रोपनीको आश गरेर पाइन्छ हजुर? कतिको गर्नु पर्यो? 5 रोपनीको मैले रोप्छु, 5 रोपनीमै मैले खेती लगाउँछु भन्दा 5 रोपनी हामीले कटनी गर्न पाउँछौँ हजुर। याद गर्नुभएको छ? तपाईँ हामीले खेती किसानी गर्दै गर्दा एक झोलामा, एउटा झोलामा बीजहरू लिएर जान्छौँ अनि चारैतिर रोप्छौँ, अनि कटनी गर्ने बेलामा बोराकै बोरा, बोराको बोरा लिएर हामीले कटनी गर्छौँ। यो कुरालाई एकदम ध्यान गर्नुपर्छ। त्यस्तै परमात्माले, परमेश्वरले नयाँ गबाई दिनुभएको छ। गबाई त ईश्वरलाई चिन्ने बित्तिकै गबाई प्रकट त भइसकेको छ। अहिलेको लेटेस्ट नयाँ गबाई, हिजोको दिनमा मैले बोल्थेँ, 43 आना जग्गा मैले ईश्वरको द्वारा पाइसकेको छु नयाँ बस पार्क एरियामा भन्दै गर्दा त्यसमा अझै 14 आना थपेर, 13-14 आना थपेर 57 आना काठमाडौँ नयाँ बस पार्कमा लिन सक्नेको बनाउनु भएको छ। आज कसको निमित्त? हामी सबै जनहरूको निमित्त। त्यसैले हामी साझा फुलबारीमा हामी नाच्न जान्न सक्नुपर्छ।
एक दिन यो संसारमा यो धन, यो सम्पत्ति, यो ऐसो आराम यहीँ छोडेर जानुपर्छ। पर्छ कि पर्दैन हजुर? नजानी कोही हुनुहुन्छ भने हात उठाउनुहोस् है। एक दिन छोडेर जानुपर्छ। यो कसले सिकाउनु भयो? हिजोको दिनमा कहाँ थियो, के थियो, कस्तो थियो, मलाई थाहा थिएन। आज जब सच्चाइ केन्द्रमा प्रवेश गरेँ, जब प्रवेश गर्दै गर्दा मलाई भड्काउनेहरू, मलाई तुच्छ बोल्नेहरू धेरै आए, तर मैले तुच्छ, म भड्कातिर, म खराबतिर लागिनँ। मेरो अग्रज अगुवाको पछाडि म हिँड्दै गर्दा परमेश्वरले आज यहाँसम्म गरेर देखाउनु भएको छ। त्यसैले त धन्यवाद अग्रज अगुवालाई भन्नु लाग्छ क्या। त्यसैले मेरा सन्तान, तिमी ढुक्क र आनन्द गर। तिमीलाई तुच्छ बनाए के भयो त? तिमीलाई मैले उच्च बनाउने छु, उच्च बनाउने छु मेरा सन्तान, ढुक्क गर। मनुष्यले नसकेर के भयो त? मैले त सक्छु नै मेरा सन्तान। ममा भरोसा राख, ममा विश्वास गर, ममा आस्था गर। अनि ममा लास्टमा के भन्नुभएको छ? धैर्यता गर है, धैर्यताको फल मिठो हुन्छ परमेश्वरले भन्नुभएको छ। त्यसैले सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै साथमा एउटा गवाही, युकेको गवाही छ, जो मेरो साथी माया भन्ने म्याम हुनुहुन्छ, विदेशी हुनुहुन्छ। मैले बोलेका नेपाली शब्दहरू उहाँले बुझ्नुहुन्न। क्यान्सर लागेर यति दुब्लो, यति बेडमै नष्ट भइसकेको थियो। बाबुको गवाही सुन्दै गर्दा उहाँले मलाई सम्पर्क गर्नुभयो। आज ती म्यामजी तयारी भएर पुरा आफ्नो कार्यमा हिँड्न सक्नेको परमेश्वरले पनि तयारी गरेर देखाउनु भएको छ। सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि फेरि पनि जोरदार तालीले सम्मान। ताली अलिकति कम भएको जस्तो मलाई लाग्छ। र साथै साथमा हाम्रा अग्रज अगुवा र साथै साथमा पाहुनागणहरूको निमित्त पनि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्दै म पनि हजुरहरू माझबाट बिदा हुने अनुमति लिँदै एकचोटि म पनि शिर निहुराएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा हस्त नमस्ते।